हरपलको खबर र विविध जानकारीका लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दछौँ। आज मिति 2074 साल असार 3 गते, तदनुसार 2017 जुन 17 तारिक। के रहेका छन् त अहिलेसम्मका समाचारहरू? सम्पूर्ण समाचारमूलक सामग्रीहरूको साथमा हामी लाइभ क्यामेरामा उपस्थित भइसकेका छौँ। स्थानीय तहको दोस्रो चरणको निर्वाचनका लागि भोलि आइतबार मनोनयनको सम्पूर्ण तयारी पूरा भइसकेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचन आयोगले विशेष पत्रकार सम्मेलनमा बोल्दै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले आफ्नो सम्पूर्ण मनोनयनको प्रक्रिया र तयारी पूरा भएको जनाएको हो। मनोनयन आइतबार बिहान 8 बजेदेखि साँझ 4 बजेसम्म गर्न सकिने आयोगले जनाएको छ। तीनवटा प्रदेशका 35 जिल्लामा 334 स्थानीय तहमा एकैसाथ मनोनयन दर्ता हुन लागेको निर्वाचन प्रमुख आयुक्त यादवले बताएका छन्। दोस्रो चरणको निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा भइसकेको छ। यो निर्वाचनमा 1 महानगर, 7 उपमहानगर, 101 नगरपालिका, 215 गाउँपालिका, 64,32,765 मतदाताले उक्त निर्वाचनमा भाग लिन लागेका छन्। निर्वाचनबाट 15,038 प्रतिनिधि निर्वाचित हुनेछन्। 8,364 मतदाता मतदान केन्द्र कायम गरिएको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले दोस्रो चरणको निर्वाचनमा कुनै पनि हालतमा भाग नलिने जनाएका छन्। प्रमुख तीन पार्टी र सरकार मिलेर देशलाई नै विखण्डन गर्न खोजेको उनले गम्भीर आरोप समेत लगाएका छन् र आन्दोलनलाई आफ्नो सक्रियपूर्वक अगाडि बढाउने समेत चेतावनी दिएका छन्। शनिबार रिपोर्टर्स क्लबले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता महतोले भनेका छन्, तीन दलले देशलाई भाँड्न खोजे, विखण्डन गर्न लागे र हामी बाध्य भएर आन्दोलनमा जान परेको छ। ठूला दलले मधेस र थरुहटलाई एक हुन नदिन षड्यन्त्र गरिराखेको उनले गम्भीर आरोप लगाएका छन्। उनले भनेका छन्, यो के गर्न खोजेको सरकारले मधेस र थरुहट एक हुन नदिने? मैले चारचोटि भनिसके, ठूला दल भनेको खसवादी हटवादी हुनु, यिनीहरूले मुलुकलाई समस्यामा फसाउन लागेका छन्। उनले सम्पूर्ण समस्या समाधान गर्न र आफ्ना मागहरूलाई यथाशक्य चाँडो सम्बोधन गर्नका लागि आग्रह गर्दै आफ्नो आन्दोलन नरोकिने चेतावनी दिएका छन्। सरकारले 2072 भदौ 7 गते टिकापुरमा घटेको घटना पश्चात आवेगमा आएको भिडले 8 गते गरेको आगजनीबाट पीडित व्यक्तिलाई हिजो शुक्रबार राहत वितरण गर्ने निर्णय गरेको छ। त्यस घटनामा प्रमुख योजनाकारका रूपमा आरोपित रहेका रेशम चौधरीलाई समेत सरकारले 1 करोड 74 लाख क्षतिपूर्ति दिने निर्णय गरेको छ। उक्त घटनाका पीडित मध्ये चौधरीले सबभन्दा बढी क्षतिपूर्ति दिन लागेको हो सरकारले। सो क्षतिपूर्ति बापतको रकम शुक्रबार चौधरीका बुबा लालवीर चौधरीले बुझेका छन्। त्यस्तै निरु ट्रेडर्सका सञ्चालक जीवनराज चौधरीले 1 करोड 50 लाख र प्रदीप चौधरीले क्षतिपूर्ति बापत 1 करोड 39 लाख रकम बुझेका छन्। 2072 साल भदौ 7 गते भएको त्यस घटनामा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण नेउपाने, केशव बोहरा र बलराम विष्ट गरी 2 जना प्रहरी निरीक्षक सहित 8 जना सुरक्षाकर्मी र एक दुधे बालक समेत हत्या भएको थियो। परीक्षा नियन्त्रण कार्यालयले माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेड वृद्धिका लागि आगामी साउन 19 गतेदेखि 26 गतेसम्म पूरक परीक्षा सञ्चालन गर्ने कार्यतालिका प्रकाशन गरेको छ। परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार बिहान 8 बजेदेखि 19 11 बजेसम्म परीक्षा नियन्त्रण कार्यालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुनेछ। परीक्षा नियन्त्रण कार्यालयका प्रमुख अम्बिका प्रसाद रेग्मीले harpalnepal.com सँगको कुराकानीमा भने, सी र त्योभन्दा कम ग्रेड प्राप्त गर्ने विद्यार्थीले सबै विषयको ग्रेड परीक्षामा सहभागी हुन पाउनेछन्। परीक्षा नियन्त्रक रेग्मीले यस वर्षबाट सैद्धान्तिक विषय डी र डी प्लस र ई र ई ग्रेड प्राप्त गर्ने विद्यार्थीले पनि ग्रेड वृद्धिको परीक्षामा भाग लिन पाउने गरी व्यवस्था मिलाइएको छ। दोस्रो चरणको स्थानीय निकायको निर्वाचनमा माओवादी केन्द्रबाट बार बर्दिया नगरपालिकाको मेयरका लागि चर्चामा रहेका युवा नेता दुर्गा चौधरी कवीरले स्थानीय जनताहरूलाई गोलाकार भित्रको हँसिया हतौडामा निर्वाचन गर्नका लागि आग्रह गरेका छन्। आज harpalnepal.com को निर्वाचन विशेष कुराकानीका सन्दर्भमा बर्दियाको बार बर्दिया नगरपालिकाको मेयर पदका लागि चर्चामा रहेका माओवादी केन्द्रका नेता कवीरले त्यस्तो आग्रह गरेका हुन्।
बारबर्दिया नगरपालिकाको मेयर पदका उम्मेद्वार कवीरले स्थानीय विकास, समृद्धि र रोजगारी आफ्नो मुख्य एजेन्डा रहेको र निम्नवर्गीय जनताको पहुँच विस्तार गर्ने खालका विविध कार्यक्रम सञ्चालन गर्ने बताएका छन्। नेता कवीरले रमाइलो पारामा आफ्नो चुनावी नारा सुनाउँदै भनेका छन्, समृद्ध र नमुना बारबर्दिया नगर, हामी दिन्छौँ गाउँ र सहर, बारबर्दियाको समृद्धि र विकास हाम्रो अभियान, गोलाकारभित्रको हँसिया हथौडा चिन्हमा मतदान। उनले विकास र अवसरका दृष्टिले पछाडि पारिएको र राज्यको नजर नपुगेको आफ्नो नगरपालिकालाई विकास र समृद्धिको ढोका खोल्ने समेत प्रतिज्ञा गरेका छन्। सुदूरपश्चिमको पहाडी जिल्ला अछाममा दोस्रो चरणको स्थानीय निकायको निर्वाचनको प्रचार प्रसारमा स्थानीय वृद्धदेखि युवा बुद्धिजीवी र आम विद्यार्थीहरू जुटिरहेका छन्। विकास र अवसरबाट वञ्चित भएको अछाम अहिले जताकतै चुनावी प्रचार प्रसारका सामग्रीले सजी सजाव पारिएको स्थानीयवासीहरू बताउँछन्। अछामका 4वटा नगरपालिका र 6वटा गाउँपालिकामा यति बेला निर्वाचनको चुनावी होडबाजी चलिरहेको छ। तर यो निर्वाचनमा भने स्थानीयवासीले विवेक प्रयोग गर्ने र पार्टीको नारालाई भन्दा उम्मेद्वार र उसको क्षमतालाई जाँचेर मतदान गर्ने स्थिति बनेको त्यहाँबाट स्थानीयवासीहरूले हरपल नेपाल डट कमको कुराकानीमा बताएका छन्। काङ्ग्रेस र एमालेका सयौं नेता कार्यकर्ताहरू यही बीचमा माओवादी केन्द्रमा प्रवेश गरेको भन्ने सम्बन्धी पनि खबर प्राप्त भएको छ। युवाहरू स्थानीय निकायको निर्वाचनको प्रचार प्रसारमा जुटेसँगै विभिन्न पार्टीबाट नेता कार्यकर्ताहरू पुरानो पार्टी छोड्ने र नयाँमा प्रवेश गर्ने लहर समेत यतिखेर चलेको देखिन्छ। अछाममा पछिल्लो अवस्थामा काङ्ग्रेस एमाले छोडेर माओवादी केन्द्रमा प्रवेश गर्नेहरूको संख्या अत्याधिक रूपमा वृद्धि भएको माओवादी केन्द्रले जनाएको छ। अछामका युवा नेता तथा अखिल क्रान्तिकारीका सचिवालय सदस्य डिबी साउदले विभिन्न पार्टी परित्याग गरेर गएको एक हप्तामा मात्र अछाममा सयौंको संख्यामा माओवादी केन्द्रमा प्रवेश गर्नेहरूको वृद्धि भएको बताएका छन्। नेता साउदका अनुसार रामारोशन गाउँपालिकामा एमालेका जिल्ला समिति सदस्य मानसिंह रोकाया, नेपाली काङ्ग्रेस भाटाकिया गाउँ समितिका सभापति शेरबहादुर साउद, नेपाली काङ्ग्रेसको रामारोशन गाउँ कमिटी सचिव तारा बुढा, एमालेबाट भाटकटिया गाउँपालिकाका सचिव बमबहादुर साउद, एमाले बाटुल सैन गाउँ सदस्य चेतन बटाला लगायतका नेताहरूले आफ्नो नेतृत्वमा सयौं कार्यकर्ताहरूलाई माओवादी केन्द्रमा प्रवेश गराएका छन्। यति डेभलपमेन्ट बैंक लिमिटेडले विद्यार्थीहरूलाई स्कुल झोला वितरण गरेको छ। तनहुँको आबु खैरेनी गाउँपालिका 2 ढकाल टार स्थित श्री अन्नपूर्ण राष्ट्रिय माध्यमिक विद्यालयका करिब 67 जना विद्यार्थीहरूलाई एक कार्यक्रमबीच शुक्रबार स्कुल झोला वितरण गरेको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विजय पाण्डे, अभिभावक सङ्घका अध्यक्ष सम्झना बुढाथोकी, प्रधान अध्यापक गोवर्धन अधिकारी लगायतको सहभागितामा यति डेभलपमेन्ट बैंक लिमिटेडले आबु खैरेनी शाखाका म्यानेजर नवीन गिरीले झोला वितरण गरेको बताएका छन्। चितवनको भरतपुर महानगरपालिकाको प्रमुख पदमा उम्मेद्वार रहेकी रेणु दाहाल विरुद्ध सामाजिक सञ्जाल मार्फत गाली बेइज्जती गर्ने दुईजना विरुद्ध किटानी जाहेरी परेको छ। रेणु दाहालका श्रीमान अनिल कुमार पाठकले किटानी जाहेरी दिएका हुन्। चितवनका प्रहरी प्रमुख तथा प्रहरी उपरीक्षक दीपक थापाले दुईजना विरुद्ध किटानी जाहेरी गरेको जानकारी दिएका छन्। सामाजिक सञ्जालमा गाली गर्ने निरव ग्यावाली र एसबी बोहरा विरुद्ध किटानी जाहेरी परेको थापाले जानकारी दिएका छन्। जसले जे गरे पनि हुन्छ, जस्तो गरे पनि हुन्छ भन्ने खालको देखिएको छ। एउटा गलत नजिर बस्ने अवस्था देखिएको छ। मेरो श्रीमानले जाहेरी दिनुभएको हो, रेणु दाहालले बताएकी छन्। शुक्रबार जिल्ला प्रहरी कार्यालय चितवनमा जाहेरी दर्ता भएपछि साइबर अपराध मुद्दा काठमाडौँ अदालतले मात्र हेर्ने भएकाले काठमाडौँकै प्रहरीबाट हेर्ने गरी पठाएको उपरीक्षक थापाले पत्रकारहरूलाई बताएका छन्। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार कसुर प्रमाणित भएमा रु 2 लाख जरिवाना र 5 वर्षसम्म कैद वा दुवै हुन सक्ने उनले ठम्याइ गरेका छन्। काठमाडौँ स्थित गोकर्णेश्वर नगरपालिका 1 रुप्सेचारको एक गाईगोठमा आगलागी भएको छ। शनिबार ओम कृषि फार्ममा आगलागी हुँदा 52वटा गाईहरू जलेर मरेका छन् भने गाईका बाछा बच्ची गरेर करिब 68वटा घाइते भएको जनाइएको छ। फार्ममा 75वटा दुहुनो गाई र 22वटा ब्याउने गाई र बाछा बाछी गरी 122वटा गाईहरू रहेका थिए। फार्मका सञ्चालक बाबुराम कार्कीका अनुसार आगलागीबाट करिब 4 करोड बराबरको क्षति भएको छ। उक्त फार्मबाट दैनिक 1000 लिटर दुध बिक्री हुँदै आएको थियो। आगलागीबाट 12 टन दाना, 150 गाईलाई बिछ्याउने म्याट जलेका छन्।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हरपल लाइभको समय सकिएको छ। भोलि पुनः यही समयमा तपाईहरूमाझ विविध खाले समाचारमूलक सामग्रीहरू ल्याएर उपस्थित हुनेछौँ। तपाईको आजको बाँकी समय शुभ मंगल ढङ्गले व्यतीत रहोस्, यही अपेक्षा र विश्वास गर्दै हामी पनि बिदा चाहन्छौँ। हस्त नमस्कार।